बाबा कसरी दुब्लाउने त, कसरी दुब्लाइस् बाबा? मामु प्रियंका कतिखेर आउँछ? मामु प्रियंका कहाँ छ? प्रियंका खोइ प्रिया। अनि मसँग बोल्दाखेरि चाहिँ मलाई थाहा छ, माया गरेर गर्नुहुन्छ, फिल्ममा सिन राम्रो होस् भनेर हो, तर पनि मलाई दुख्छ। उहाँ हराइहाल्नुहुन्छ कि उहाँलाई खोज्नु जानुपर्छ। उहाँ लिटरली बच्चाहरू जस्तै हो क्या, खोज्नु जानुपर्छ नि कहाँ गयो कहाँ हराउला कि भनेर। उहाँ त्यस्तो खालको हुनुहुन्छ। I'm so blessed, यस्तो भाग्यमानी ठान्छु म आफूलाई र सधैँ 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 विकास दाइसँग काम गरेर पाउँछु लाग्छ। मेन्टेन राम्रो भइरहेछ होइन, जे पनि हुनसक्छ।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु अनि मसँग हुनुहुन्छ तपाईँहरूको फेभरेट एक्टर प्रियंका कार्की। स्वागत छ प्रियंका रमाइलो छमा अनि congratulations।
Thank you so much. Thank you, thank you.
कस्तो फिल भइरहेछ अहिले?
खासै केही डिफ्रेन्स त फिल भइरहेको छैन, तर खालि औपचारिक रूपमा चाहिँ to be engaged to someone I think it's a big deal, big responsibility, life changing experience चाहिँ हो। तर because म आयुषको फ्यामिलीसँग र आयुष मेरो फ्यामिलीसँग पहिलादेखि धेरै कम्फर्टेबल हुनुभएको कारणले चाहिँ त्यस्तो मेजर चेन्जेस चाहिँ केही पनि भएको छैन, झन् सहज।
ओके, यो झन् सहज र सरल भएको छ, झन् आत्मीयता बढेको छ। इन्गेजमेन्टको विषयमा हामी आयुष्मानसँगै कुराकानी गर्नेछौँ। अब चाहिँ फिल्मको कुराकानी गरौँ। यो फ्राइडेदेखि प्रियङ्काको नाइ नभन्नु ल 5 रिलिज हुँदैछ, कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै नै एक्साइटेड छु। I think नाइ नभन्नु ल मेरो it's a very close film to my heart. नाइ नभन्नु ल 2देखि म यो फिल्मसँग एसोसिएटेड छु। सो 2, 3, 4, 5 गरेर 4वटा फिल्म्स भइसक्यो र भविष्यमा पनि पक्कै पनि हरेक यसको श्रृङ्खलामा म विकास दाइसँग हुनेछु। सो यो चाहिँ मेरो लागि एउटा फिल्म मात्रै नभएर it's like एउटा फ्यामिली रियुनियन जस्तो हो क्या एभ्री इयर। र यसपालि चाहिँ झन् स्पेसल किन छ भने बिचमा हाम्रो 2 इयर्स ग्याप भयो फर्स्ट चाहिँ होइन। नाइ नभन्नु ल 4 पछि I think after 2 years almost हामी 5 लिएर आउँदैछौँ। सो यसपालि चाहिँ धेरै कास्ट मेम्बर्सहरू थपिनु भएको छ। पछिल्लो समयमा स्वस्तिमा पनि धेरै नजिक छ मसँग, एकदम क्लोज बहिनी हो मेरो, आफ्नै बहिनी हो जस्तो लाग्छ त्यो बहिनी पनि होइन। सो त्यसले गर्दाखेरि चाहिँ सेड्रिना यति स्विट, यति राम्रो एक्टर तपाईँले यहाँहरूले देख्नुहुनेछ फिल्ममा पनि। सो यी सबै कारणले पनि झन् स्पेसल छ यो फिल्म। र I think सबैभन्दा स्ट्रङ्गेस्ट पोइन्ट यसपालि यो फिल्ममा के छ, यसको विषयवस्तु चाहिँ एकदमै नै के भनौँ अब रुवाउँछ तपाईँहरूलाई, बेसिकली मार्मिक छ, एकदम मन छुने खाले यो कथा छ यसपालि चाहिँ।
ओके, अब नाइ नभन्नु ल भन्ने बित्तिकै इमोसन त जोडि नै हाल्छ होइन। एउटा बाल प्रेमदेखि एउटा पारिवारिक प्रेम कथावस्तु हुन्छ, त्यस साङ्गीतिक फिल्म पनि हो होइन। यसपालि प्रियङ्काको भूमिका चाहिँ के कस्तो छ फिल्ममा?
यसपालि पनि अब नाइ नभन्नु लमा म जहिले पनि एज अनुभवको मम्मी नै एसोसिएट भएर आइरहेको छु होइन अहिलेसम्म। सो प्रायः जसो चाहिँ विकास दाइले चाहिँ बच्चाहरूको स्टोरीलाई मेन बनाएर अनि अरू जति पनि कलाकारहरू हुनुहुन्छ त्यसलाई चाहिँ बच्चाहरूको सेरोफेरोमा राखेर खेलाउनुहुन्छ, विच उहाँको एकदमै राम्रो चिज हो यो। सो त्यो वेमा चाहिँ एकदमै पारिवारिक फिल्म, एकदमै सबैजनाले रुचाउने एउटा कथा, परिवारको कथा, त्यसलाई बुन्नुहुन्छ नि त विकास दाइले। सो यसपालि पनि त्यही क्रममा यसपालि चाहिँ अनुभवको नभएर म सेड्रिनाको चाहिँ आमाको रूपमा देख्नुहुन्छ र पछि गएर चाहिँ सेड्रिनै ठुलो भएर स्वस्तिमा बन्ने हो त्यो फिल्ममा। सो त्यसले गर्दाखेरि चाहिँ
ओके, प्रियङ्काले हेर्नुहोस् रहस्य खोलिन।
होइन, स्वस्तिमाको मम्मी भनेर त आइ नै सकेको छ न्युजमा होइन, तर स्वस्तिमा र सेड्रिना पनि लाइक ब्याक एन्ड फोर्थ गरेर आउनुहुन्छ फिल्ममा।
ओके, दोस्रो पटक स्वस्तिमाको मम्मी, किनभने छक्का पन्जा 2मा त एकदम बोल्ड मदर हुनुभएको थियो होइन।
हजुर
Okay, to be continue.
हजुर। सो त्यो वेमा चाहिँ एकदमै क्लोज वेमा चाहिँ विकास दाइले एउटा आमा र छोरीको रिलेसनलाई पनि एकदमै मजाले निहालेर प्रस्तुत गर्नुभएको छ यो फिल्ममा। सो त्यो पनि एउटा अट्र्याक्सन हुन्छ दर्शकको लागि चाहिँ, राम्रोसँग प्रेजेन्ट गरिएको छ त्यो कथालाई।
Okay, अर्को सरप्राइज प्रियङ्काले खोलेको छैन, मै खोल्दैछु। अलरेडी दर्शकहरूलाई थाहा भइसक्यो, यो फिल्ममा फर the first time लामो समयपछि निता सिंह कमब्याक हुनुभएको छ स्पेसल गेस्टमा। त्यस्तै गरी हाम्रो एकदमै चुलबुले एक्टर दिलीप रायमाझी हुनुहुन्छ। उहाँहरू दुईजनासँगको स्क्रिन कति छ र तपाईँले सेटमा भेट्ने मौका पाउनुभयो कि भएन, अथवा फिल्ममा के कति छ स्पेस तपाईँसँग?
निर्ता दिदीसँग चाहिँ फोनमा चाहिँ मैले नै कुरा गरेको फर्स्ट टाइम होइन, एकदमै स्पेसल रह्यो त्यो एपिसोड। मैले उहाँलाई चाहिँ यसरी दिदी यस्तो यस्तो रोल छ, यसरी गर्नुहुन्छ भनेर अप्रोच गर्दाखेरि चाहिँ त्यतिखेर उहाँ एकदमै पोजिटिभ हुनुभएको थियो। अनि त्यसपछि चाहिँ विकास दाइले नै भेटेर कुराकानी गर्नुभयो। त्यसपछि सिनमा चाहिँ म उहाँको सिनमा म चाहिँ इन्भल्भ छुइनँ, सो मैले उहाँलाई यो सेटमा चाहिँ भेट्नु पाइनँ, बट अदरवाइज चाहिँ म निता दिदीलाई एकदमै राम्रोसँग चिन्छु। मलाई एकदमै मनपर्ने कलाकार पनि हुनुहुन्छ। I like how she is so soft and so humble, यति हामी फेसबुकमा छौँ, सो अहिलेसम्म पनि हरेक कुरामा उहाँले मलाई कम्प्लिमेन्ट गर्नुहुन्छ, फिल्म्स होस्, गीत होस्, इभन मेरो रिसेन्ट इङ्गेजमेन्टको कुरामा। सो त्यो वेमा चाहिँ दिदी एकदमै मनपर्छ मलाई। सो मेरो स्क्रिन टाइम चाहिँ उहाँसँग छैन, तर दिलीप दाईसँग चाहिँ छ। उहाँ चाहिँ मेरो अपोजिट हुनुहुन्छ यो फिल्ममा।
हस्बेन्ड हुनुहुन्छ।
हजुर, मेरो हस्बेन्ड हुनुहुन्छ। सो त्यसले गर्दाखेरि उहाँसँग अब सँगसँगै नाइना भनौँ ल पनि भइरहेको थियो, बुगी उगी पनि भइरहेको थियो। सो I think Dilip दाईलाई यति मजाले चिन्ने मौका पाएको छु मैले दुइटै एक्सपिरियन्सेसबाट, बुगी उगीबाट पनि र नाइना भनौँ लबाट पनि। And I think he's such a wonderful man. यति बच्चाहरू जस्तो हुनुहुन्छ कि एकछिन एकदम चुलबुल चुलबुल गर्नुपर्ने, एक ठाउँमा कहिले पनि टिकेर नबस्ने गरी यता दौडेको छ, घरि उता दौडेको छ, त्यो खालको हुनुहुन्छ क्या, एकदमै चुलबुले बच्चाहरू जस्तै। उहाँको एकदमै क्लिन प्योर हार्ट छ I think. So एकदमै रमाइलो रह्यो उहाँसँग सुटिङ गर्दा पनि।
ओके, अब यति धेरै परिवार हुनुहुन्छ होइन, परिवारसँग जहिले बस्दाखेरि जहिले काम गर्दाखेरि त्यो परिवारको उनीहरूको ह्याबिट पनि आफूमा अलिअलि सर्छ कि। अब प्रियंका एकदमै भर्सटाइल एक्टर हो, मलाई थाहा छ होइन। जस्तो स्वस्तिमा भयो, केकी भयो, दिलीप दाई भयो, निता दिदी भयो, अनुभव भयो, सेड्रिना भयो, यिनीहरूको सम्झिने बित्तिकै झट्ट के याद आउँछ? स्वस्तिमा सम्झिने बित्तिकै प्रियंकालाई के याद आउँछ?
स्वस्तिमा सम्झिने बित्तिकै चाहिँ अब त्यसलाई जतिखेर पनि भोक लाग्छ होइन, तर पनि उसको जिउ लाग्दैन। त्यो चाहिँ एउटा ठुलो रहस्य हो। अनि म जहिले पनि सोध्थेँ कसरी यसको जिउ लाग्दैन भने उसले खोइ थाहा छैन दिदी, जतिखेर नि भोक लाग्छ, जतिखेर नि खाइरहेको हुन्छु, मलाई नसोध्नुहोस्, यसरी नै भन्छ उसले। आजसम्म सोध्दिनँ पनि, त्यस्तै रहेछ उसको जिउ। केकीलाई सम्झिने बित्तिकै चाहिँ बाबा कसरी दुब्लाउने, त्यो कसरी दुब्लाइस् बाबा, उसको जतिखेर पनि त्यही हो केकीको चाहिँ, एउटा कहिले नमोटाउने, एउटा कहिले नदुब्लाउने।
त्यही भने त। तर उसले पनि मेन्टेन गरिरहेको हुन्छ, जिम पनि गइरहेको हुन्छ कहिले काहीँ कहिले काहीँ होइन।
गरेर आउँछ, गरेर आउँछ, कहिलेकाहीँ फाटाफुट्ट, वर्षमा 4-5 चोटि होला भन्नु, त्यस्तो भन्न नमिल्ने होइन।
त्यही भएर सायद
बिचरा सी ट्राइज, तर उसको मुख पनि मिठो छ कि, मिठो छ, उसलाई मिठो मिठो खान मन लाग्छ। अनि फेरि जो मान्छे एकदमै रमाइलो गर्छ उनीहरू नेचुरली अलिक मोटो पनि हुन्छ क्या, कि त बेसकन कन्ट्रोल गर्नु पऱ्यो। म पनि एकदमै रमाइलो गर्ने मान्छे हो, तर अहिले पछिल्लो समयमा चाहिँ एकदमै ड्रास्टिकली फुड ह्याबिट्सलाई चाहिँ एकदम सुधारेर अनि एकदमै एक्सर्साइज गर्न थालेर चाहिँ म अलिक बिचमा अलिकति मोटाइसकेको थिएँ होइन।
होइन, अलिक होइन धेरै नै प्रियंका त दुब्लाइरहेको छ होइन।
हजुर, सो त्यो भयो।
ओके, त्यसपछि हाम्रो अनुभव
अर्को छ अनुभव। अनुभव त अब अनुभवले मलाई सबभन्दा याद हुने भनेको उसले मलाई प्रियंका भनेर बोलाउँछ, अरू केही जोड्दैन पछाडि अहिलेसम्म पनि। उसको मामुसँग कुरा गर्दा मामु प्रियंका कतिखेर आउँछ, मामु प्रियंका कहाँ छ, प्रियंका खोइ प्रिया, अनि मसँग बोल्दाखेरि चाहिँ हजुर किन नआएस्या यसो गरेर लजाएर बोल्छ होइन। स्विट छ अनुभव। अनुभवलाई त यत्रैदेखि देखेको मैले, नाइन भन्नु ल 2 भन्दा पनि अगाडि आवरणबाट हो मैले उसँग काम गरेको। त्यतिखेर त उसको लिटरली दाँत पनि थिएन अगाडि गएर दुइटा, अब अहिले त्यत्रो ठुलो भइसक्यो, अलमोस्ट मेरो हाइटको भइसक्यो अनुभव अहिले। सो उसको ग्रोथ लिटरली मैले देखाए हो। सेड्रिना त यति नक्कली, यति नक्कली, यति नक्कली कि कुरै नगर्नु। उसको सबैभन्दा धेरै सिन्स मैसँग थियो, because उसको अनुभवपछि मैसँग थियो होला सायद, किनभने अब उसको आमाको भूमिकामा देख्नुहुन्छ मलाई होइन, रुवाउन एकदमै गाह्रो उसलाई। अनि अब एक्टिङको त्यति साह्रो नलेज छैन नि त, सो उसलाई रो भन्ने बित्तिकै अब रुन नसक्ने। सो म घरि गाली गरिदिन्थेँ, घरि चिमाटिदिन्थेँ होइन, अनि रोइहाल्छ नि त एकैचोटि बच्चाहरू त रोइहाल्छ नि। अनि पछि पछि चाहिँ उसले बुझ्थ्यो कि, अनि पछि पछि मलाई थाहा छ माया गरेर गर्नुहुन्छ, फिल्ममा सिन राम्रो होस् भनेर हो, तर पनि मलाई दुख्छ गरेर रुन्थ्यो क्या मलाई। अनि पछि अस्ति डबिङ पछि भेटिसकेपछि चाहिँ उसले मलाई thank you दिदी, रियल देखाएर रहेछ अरे। अनि मैले तिमी रियल रोएपछि रियल देखिहाल्छ नि,
यति मोटेर रुवाएको बिचरा।
यसो होइन नदेख्ने गरी खुट्टामा गरी यस्तोमा यसरी चिमाइदिएछ बच्चालाई यस्तो गर्दा तिमीलाई पनि दुख्यो नि भर्खर, यस्तो यस्तो गरिदिने। अनि उसले मुख बिगार्छ नि, मैले त पुरा रेडी भनेर त्यसरी खिच्थेँ क्या हामीले। Not all the time, कोही कोही बेला रुने सिनमा।
रुने सिनमा चाहिँ अब दिलीप दाई।
दिलीप दाई त मैले भनिहालेँ, दिलीप दाईको सबैभन्दा not just नाइना भन्नुलमा बुगी उगीमा पनि यो दोहोरो चिज हो। एकछिन ब्रेक भयो, एङ्गल चेन्ज भयो भने उहाँ हराइहाल्नुहुन्छ कि, उहाँलाई खोज्न जानुपर्छ। उहाँ लिटरली बच्चाहरू जस्तै हो क्या, खोज्न जानुपर्छ नि कहाँ गयो कहाँ हराउला कि भनेर, उहाँ त्यस्तो खालको हुनुहुन्छ।
ओके,
रमाइलो गर्नुपर्ने, एक ठाउँमा नबस्ने।
कतिको भात कतिको खानुहुन्थ्यो उहाँले?
अहिले चाहिँ अलिक मेन्टेन गर्न थाल्नुभएछ। पहिला पहिला त पहाडै खानुहुन्थ्यो भन्ने मैले सुन्थेँ होइन, यस्तो पहाड राखेर प्लेटमा भातको, तर आजकल त्यस्तो हुनुहुन्न, आजकल अलिकति कन्ट्रोल गर्नुहुन्छ।
ओके, अब विकास दाईकै कुरा काटौँ होइन, कुरा गरौँ। हाम्रो डिरेक्टर साहब अनि प्रड्युसर अनि स्क्रिप्ट राइटर पनि हुनुहुन्छ, एकदम सिनियर। नाइना मुल्ला सिरिजलाई ब्लकबस्टर ल्याउँदै हुनुभएको छ। तपाईँले फर्स्ट सेकेन्ड सिरिजदेखि एसोसिएट हुनुभयो, सेकेन्ड सिरिजदेखि अहिले फाइभसम्म आउँदा केही त्यस्तो भिन्नता पाउनु भएको छ?
केही पनि भिन्नता छैन। विकास दाई चाहिँ one of those few film makers हुनुहुन्छ जसलाई चाहिँ सक्सेसले पनि छोएन र फेलियरले पनि छोएन। फेलियरमा कुन हिसाबले भन्छु भने त्यस्तो फेलियर त होइन, तर नाइना भन्नु ल 2 हेरिकन 3 र 4ले त्यति साह्रो बिजनेस गर्न सकेको थिएन नि त 2 जस्तो। अझ भन्यो भने 2 जतिकोमा अलिक अलिक तल 3, 3 भन्दा नि अझै तल 4 थियो। तर पनि दाइले त्यस्तो कहिले पनि आत्तिनु पनि भएन भन्नु खोजेको र सुखमा र राम्रो कमाउँदाखेरि मातिनु पनि भएन क्या मैले भन्नु खोजेको। एकै नासको अहिलेसम्म पनि जुन वेमा उहाँले मलाई सम्बोधन गर्नुहुन्छ या मलाई बोलाउनुहुन्छ, त्यही माया, त्यही सम्मान मलाई कहिले पनि विकास दाईको थ्रुबाट चाहिँ ल अब नाइ नभन्नु ल मात्र तिमीले खेल्नु भनेको ठुलो कुरा हो टाइप नेभर। अहिलेसम्म पनि एकदमै रेस्पेक्टको साथमा सोध्नुहुन्छ, डेट के छ, कसो छ प्रियंका, तिमी यो दिन भ्याउँछौ भ्याउँदैनौ, सुटिङ कहिलेदेखि राखौँ, स्केड्युल कसरी गरौँ, तिम्रो क्यारेक्टर यस्तो यस्तो हो, कस्ट्युममा के के गर्ने, हरेक चिज यस्तो मजाले उहाँले बुझाउनुहुन्छ। उहाँ जस्तो फिल्म मेकरसँग चाहिँ मैले यो जेनेरेसनले स्पेसली मैले चारवटा फिल्म गर्न पाउँदा त म त I'm so blessed, यस्तो भाग्यमानी ठान्छु म आफूलाई र सधैँ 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 विकास दाईसँग काम गरेर पाउँ जस्तो लाग्छ। यति सजिलो के, अब म कसरी बुझाउँ, तिमीले पनि चिन्छौ होइन, तर यस्तो काम गरेको जस्तो नलाग्ने, कहिले पनि ओभरवर्क गराउनु हुँदैन, कहिले पनि। अब कतिचोटि हामीले फिल्ममा सुन्छौँ 15-20 घन्टाको सिफ्ट, अँ विकास दाइले 8-9 घन्टा पुगेपछि अब भयो, अब रेस्ट गर्नुपर्छ, सुत्नुपर्छ। रातिको सिन छ भने बिहानदेखि राख्नुहुन्न, आज राति गर्नुपर्छ, बिहान तिमीहरू सुत, 2-3 बजे सुरु गर्ने, राति हुन्छ। फेरि राति भनेको 1, 2, 3 बज्ने होइन कि 10-11 बजीसम्म मात्रै छ भने पनि त्यस्तो। सो एकदम सबैको टाइम, सबैको एनर्जीलाई एकदमै म्याच गरेर काम गर्नुहुन्छ क्या। That's the best thing विकास दाईको बारेमा।
ओके, भनेपछि नाइ नभन्नु भन्ने बित्तिकै प्रियंका र अनुभव त छुट्ने नै छैन होइन? I think यो हरेक सिरिजमा प्रियंका चाहिँ नछुट्ने सम्भावना देखिरहेको छु होइन? त्यस्तो आफूलाई पर पर हुँ जस्तो लागेको छैन होला प्रियंकालाई?
छैन छैन, पक्कै पनि छैन। किनभने हाम्रो इन्डस्ट्री कस्तो छ भने it's a very small industry के। अनि मलाई चाहिँ के लाग्छ भने हो, इन्डस्ट्रीमा सबैजनाले राम्रो काम गर्दै हुनुहुन्छ, सबैजनाको आफ्नो स्थान छ होइन, तर अधिकांश रूपमा चाहिँ मैले देखेको, अब म यो इन्डस्ट्रीमा आएको I think 7 years भयो होइन, 7 इयर्समा मलाई चाहिँ के लाग्छ भने ट्यालेन्ट त पक्कै पनि चाहिन्छ, ट्यालेन्ट बिना तपाईँ कहीँ पनि पुग्नु हुँदैन, तर ट्यालेन्ट सँगसँगै तपाईँको ह्युमिलिटी र तपाईँको रिलेसन्स के छ भने त्यसले ठुलो भूमिका खेल्दो रहेछ क्या। Not just in Nepal, I think in every relation, because तपाईँ जति सजिलो भयो नि काम गर्नलाई त्यति नै मेकर्सहरूले तपाईँलाई लिन्छ नि त अभियसली, तर त्यो भन्दामा ट्यालेन्ट पनि चाहिन्छ है फेरि। सो त्यो एउटा चाहिँ ह्यान्ड इन ह्यान्ड जानुपर्ने रहेछ। अनि I think त्यो कुराले पनि होला सायद विकास दाइले मलाई यति माया गर्नुहुने, किन विकास दाइले सधैँ भन्नुहुन्छ तिमीसँग काम गर्न एकदमै सजिलो छ भनेर। तर मलाई के लाग्छ भने मसँग काम गर्न उहाँलाई सजिलो किन लाग्छ होला भन्दा किन उहाँ यति सजिलो हुनुहुन्छ कि, उहाँ यति सजिलो हुनुहुन्छ कि कहिले पनि सेटमा जाँदाखेरि त्यो ब्याड फिल या ओहो यो फिल्म कहिले सकिन्छ जस्तो कहिले हुँदैन, कहिले नसकोस् जस्तो हुन्छ। सो त्यो प्रकारको एनर्जी, त्यो भाइब्स क्रिएट हुन्छ क्या विकास दाईको सेटमा। सो मलाई त कहिले पनि नछुटोस् जस्तो हुन्छ।
ओके, नाइ नभन्नु ल सिरिज कतिसम्म बन्छ होला, केही अनुमान गर्न सकिन्छ?
अनुमान भन्दा पनि विकास दाईले नै बारम्बार भनिरहनु भएको कुरा चाहिँ यो के हो भने विकास दाईलाई चाहिँ अनुभवलाई फ्रम बाल कलाकारबाट ऊ प्रपरली ग्रो भइकन उसलाई चाहिँ एज अ हिरो नै डेब्यू गराउने इच्छा हो यही सिरिजबाटै।
सिरिजमै?
सो अब अहिले 5 पुग्यो, अब अहिले अनुभव स्टिल बच्चै छ I think, अब 9-10 वर्ष भनेको त बच्चै हो, अर्को 6-7 वर्ष त लाग्छ। अब यति बिचमा दुई दुईवटा वर्षमा ग्याप गर्दै बनाउनु भयो भने पनि एटलिस्ट नाइन भन्नु ल 10सम्म त बन्छ होला।
10मा प्रियंकाको रोल कस्तो हुन्छ होला?
मेन्टेन राम्रो भइरहेछ होइन, जे पनि हुनसक्छ।
प्रियंकाको मम्मी नै एज युजल हुनसक्छ होइन? किनभने प्रियंका ठ्याक्क डेब्यू हुँदा त मम्मी खेलेर आएको भनेको मान्छे त्यतिखेर त अझै उमेरले पनि साथ दिन्छ होला प्रियंकालाई होइन?
अझै हजुर हजुर पक्कै पनि
अनुभवले पनि साथ दिन्छ होला। Okay, thank you so much. सफलताको शुभकामना र आफ्नो आगामी प्रोजेक्टको बारेमा छोटकरीमा कुराकानी गर्ने हो, के के छन् अनि यसलाई कसरी दर्शकहरूले देख्न पाउनुहुनेछ?
हजुर, डेफिनेटली पनि। फिल्म्सबाट चाहिँ अहिले सानो ग्याप जस्तो भएको छ क्या मेरो।
पारिवारिक।
पारिवारिक पनि भयो, बुगी वुगीले गर्दाखेरि पनि खासै मुभिज लिन पाइएन, because बुगी वुगीमा चाहिँ एभ्री विक हामीले अब विक बाई विक सुटिङ गर्थ्यौँ, त्यो थियो। सो छक्का पन्जालाई चाहिँ फुल टाइम दिएँ यसपालि, मजाले छक्का पन्जा चाहिँ सकियो अब लगभग होइन। सो अब चाहिँ लगतै पाइपलाइनमा धेरै डिफ्रेन्ट डिफ्रेन्ट फिल्मसहरू छन्। एउटा त अब हाम्रो योगेश दाईको फिल्म स्टार्ट हुँदैछ सेप्टेम्बरमै, आफ्टर 2-3 विक स्टार्ट हुँदैछ। त्यसपछि अब दाल भात तरकारी गर्दैछु, त्यसपछि सामथेनको फिल्म गर्दैछु म नेक्स्ट। त्यो चाहिँ स्टिल अनटाइटल छ, तर हामी स्टोरीमा बस्दैछौँ र यसपालि चाहिँ कुनै न कुनै वेबाट मलाई पनि इन्भल्भ देख्नुहुन्छ त्यो प्रोजेक्टमा, actor मात्रै नभएर समथिङ हेर्दै जाउँ के हुन्छ, त्यो समयले बताउँछ।
Okay, as a director
तर त्यो एउटा प्रोजेक्ट पनि धेरै नजिक रहनेछ मेरो मनको यसपालि चाहिँ, because स्टोरीदेखि हरेक चिजमा म आफै पनि बसिरहेको छु सामथेनसँग। सो त्यो छ। सो धेरै एकदमै धेरै इन्ट्रेस्टिङ चिजहरू छ नेक्स्ट इयरको लागि, त्यो सोचेर पनि म एकदम एक्साइटेड हुन्छु होइन। फर्स्ट अफ अल त मेरो बिहा नै छ होइन, त्यसले गरेर पनि रौनक आउँछ अनुहारमा, बट सँगसँगै वर्क वाइज पनि फुल फ्लेजेडमा अब आफूले गर्ने कामहरू आफ्नो ब्यानर्सहरू छँदैछ, तर इन्डिपेन्डेन्टली पनि म आफ्नो ब्यानरबाट पनि काम गर्दैछु next year. So 2019 is my year, is my year.
19 special हुनेछ। Okay, thank you so much, congratulations for 9 and 5 अनि अरू प्रोजेक्टहरूको लागि।
Thank you so much.